कंसको मनमा पर्फेक्ट एकदम छाप बस्यो। अनि कंस अब मनमा यही सोच्न थाल्यो, मेरो शत्रु कस्तो छ। भक्ति पक्का भयो कि भएन? रूप आयो नि भित्र, स्वरूपको साक्षात्कार हुन लाग्यो भित्र, मलाई मार्ने काल कस्तो छ। वसुदेवद्वारा प्रेरित भएर गर्ग ऋषि जानुभयो कृष्ण दर्शन गर्न। आउनुहोस्, एक दुईवटा श्लोक सुनौँ। श्री शुक उवाच गर्गः पुरोहितो राजन् यदूनां सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। तं दृष्ट्वा परमप्रीतः प्रत्युत्थाय कृताञ्जलिः। आनर्चाधोक्षजधिया प्रणिपात पुरस्सरं सोपविष्टं कृतातिथ्यं गिरा सुनृतया मुनिं नन्दयित्वा ब्रवीद ब्रह्मन् पूर्णस्य करवाम किम्। हेर्नुहोस्, दुईटा कुरो, कृष्णका बाउ कतिवटा छन्? दुईटा। आमा कतिवटा? हो कि होइन? जन्म दिने आमा एउटा, पालन गर्ने आमा एउटा। जन्म दिने बाउ एउटा, पालन गर्ने बाउ अर्को हो कि? जन्मदाता पिता अनि पालक पिता। हेर्नुहोस्, जन्मदाता पिताको नाम हो वसुदेव, थाहा छ तपाईहरुलाई। वसुदेव एउटा अर्को वंशको हुनुहुन्छ, वृष्णि वंशको। त्यसका कुलगुरु हुन् गर्ग ऋषि। अब नन्द बाबा जो हुनुहुन्छ उहाँ अर्को वंश हुनुहुन्छ। त्यसकारणले नन्द बाबाका कुलगुरुको नाम हो शाण्डिल्य ऋषि। दुवै कृष्ण भक्त हो। गर्ग ऋषिले गर्ग संहिता बनाएको छ, शाण्डिल्य ऋषिले शाण्डिल्य सूत्र बनाएको छ, भक्ति सूत्र। वसुदेवले गर्ग ऋषिलाई मेरो बाबु कति ठुलो भयो हेरेर आउनुहोस् न पठाए। नन्द बाबाले भव्याति भव्य स्वागत गर्नुभयो। बडो महान तपस्वी। हेर्नुहोस्, गर्गः पुरोहितः, गर्ग पुरोहित हुन्, तर कस्ता पुरोहित? ध्यान दिनुहोस्, कर्मकाण्ड गर्ने पुरोहित ब्राह्मणले के हुनुपर्छ भन्दा तपस्या गर्नुपर्छ। के हो ब्राह्मणको तपस्या भनेको? गायत्रीको अनुष्ठान गर्ने। ब्राह्मण जातिले कहिल्यै पनि मांस भक्षण गर्नु हुँदैन। जसले आफूलाई बाहुन सम्झिन्छ, अब बाहुन मात्रै हुँदा अलिकति तकलिफ छ, बाहुन कृष्ण कन्हैया लाल की। यो नेपालीमा जुन शब्द बडा राम्ररी राखेको छ, बाहुन कि होइन, तर संस्कृतको शब्द हो ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ, जसको जाति ब्राह्मण छ, जसले आफूलाई म ब्राह्मण हुँ भन्ने सम्झिन्छ, त्यसले कुनै पनि प्रकारको मांस भक्षण गर्दछ भने त्यो संसारको मनुष्य जातिमा सबैभन्दा नीचभन्दा नीच प्राणी त्यसलाई मानिन्छ। यो शास्त्रको भनाइ छ। ताली बजाओ यार, शास्त्रका कुरा हो। अब तपाईहरु कतिजना बाहुन हुनुहुन्छ त्यो तपाईहरु जान्नु। जसको उपनाममा जातिमा ब्राह्मण जाति लागेको छ, उसले यदि मांस भक्षण गर्दछ भने त्यो आफूले नाम चाहिँ ब्राह्मण भनेर राखे हुन्छ, तर यो संसारको सबैभन्दा नीचभन्दा नीच प्राणी हो। मांस भक्षण गर्ने ब्राह्मणको हातको कृष्ण भक्तले कहिल्यै पनि पानी पनि पिउनु हुँदैन। मांस भक्षण गर्ने चाहे त्यो पुरोहित होस्, चाहे त्यो कुनै पनि ब्राह्मण होस्, मांस भक्षण गर्ने ब्राह्मणको हातबाट कहिल्यै पनि कृष्ण भक्तले पानी पनि पिउनु हुँदैन। यो नियम हो।
अब पालन गरे तपाईहरूको कुरो। मलाई मान्छे गुरुजी तपाईँ सबैले पकाएको किन खानुहुन्न भन्दा म यस कारणले खान्न, मान्छेको थाहै छैन कस्ता छन् के छन्। सब हस्तेन भोजनम। अर्याल सर टाढा नजानुहोस् है। ओके। कृष्ण कन्हैया लाल की। त्यसकारणले जो पुरोहित कर्म गर्ने ब्राह्मण छ उसले त सपनामा पनि यदि मांस भक्षण गरेको देख्यो भने वस्त्र सहित स्नान गरेर जनेऊ बदलेर 108 पल्ट गायत्रीको जप गर्नुपर्दछ। किनभने भागवतले आज्ञा गर्दछ पुरोहितले तपस्वी हुनुपर्दछ। जो पुरोहित दुईपल्ट सन्ध्यावन्दन गर्दैन उसलाई पुरोहित कर्म गर्ने आज्ञा छैन। बिहान पनि बेलुका पनि सन्ध्यावन्दन गरेर गायत्रीको जाप गर्नुपर्दछ। बहुत भव्य स्वागत सत्कार गरे। एकछिनमा दुईटा साना साना नानीहरू दौडिँदै आए, प्रणाम गरे। गर्ग ऋषिले भन्नुभयो यी को हुन् भन्दा नन्द बाबाले भन्नुभयो यी कृष्ण, यी बलराम। नाम राखेको छैन। कृष्णलाई कन्हैया भन्छन् यहाँ अहिलेसम्म। के भन्छन्? कृष्ण नामै राखेको छैन। बलरामलाई दाउ भन्छन्। दाउ, दाउ भनेको वृन्दावनको भाषामा दाजु भनेको, वृन्दावनीय भाषामा दाजुलाई दाउ भन्छन्, हैन? नाम राखेको छैन। एक वर्ष भयो कृष्ण प्रेममा यति तल्लीन भए, एक वर्षसम्म नाम राख्ने उनीहरूलाई यादै भएन। अब प्रार्थना गरे, शाण्डिल्य ऋषि पनि आएर प्रार्थना गर्नुभयो, नामकरण संस्कार भयो। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना। नन्द बाबाले पहिले त प्रार्थना गरेर के भन्छन्? त्वं हि ब्रह्मविदां श्रेष्ठ संस्कारान् कर्तुमर्हसि बालयोरनयोर्नृणां जन्मना ब्राह्मणो गुरु। हजुरले नामकरण गरिदिनुहोस्, किन भन्दा जो परम शुद्ध ब्राह्मण छ त्यो परम शुद्ध भक्तिमय ब्राह्मण जन्मजात सबैको गुरु हो, नामकरण संस्कार गरिदिनुहोस्। यो गौरवर्णको बालकको नाम राम, तर धेरै बल छ, त्यसकारणले नाम भयो बलराम। श्री बलरामजी महाराजको अब यो कालो कृष्ण वर्णको बालकको नाम के राख्ने भन्दा उसको नाम, हुन त यो बालकका यति धेरै नाम छन्, गुण कर्मानुरूपण रूपाणी, गुण र कर्मको आधार लिएर यो बालकका धेरै नाम छन्, तर यो समयमा यो बालकको सबैभन्दा परमश्रेष्ठ नाम हो कृष्ण नाम।
जय हो।
कृष्ण कन्हैया लाल के कृष्ण नामकरण भयो।
जय हो।
सबै आकाशबाट देवताहरूले पुष्पको वृष्टि गरे। कृष्ण जिनका नाम है, प्रेम उनका धाम है।
आहा, कृष्ण जिनका नाम है, प्रेम उनका धाम है।
ऐसे श्री ब्रजराज को बारंबार प्रणाम है।
ऐसे श्री ब्रजराज को बारंबार प्रणाम
है। कृष्ण जिनका नाम है, गोकुल उनका धाम है।
कृष्ण जिनका नाम है, गोकुल उनका धाम है।
ऐसे श्री घनश्याम को बारंबार प्रणाम है।
ऐसे श्री घनश्याम को बारंबार प्रणाम है।
लोट लोट दही माखन खायो, ग्वाल बाल संग गौवे चरायो।
लूट लूट दही माखन खायो, ग्वाल बाल संग गौए चरायो।
ऐसे गैया चरैया को बारंबार प्रणाम है।
ऐसे गैया चरैया को बारंबार प्रणाम है।
कृष्णा जिनका नाम है, गोकुल उनका धाम है।
ओ कृष्णा जिनका नाम है, गोकुल उनका धाम है।
को बारम्बार प्रणाम है।
ऐसे श्री घनश्याम को बारंबार प्रणाम है।
नामकरण संस्कार भयो। अब सबैले कृष्ण पनि भन्छन्, कन्हैया पनि भन्छन्। 3 वर्षको उमेर हुँदा प्रभुले दामोदर लीला गर्नुभयो। आमा दधी मन्थन गर्दै थिइन्, बिहान उठेर सिधै आमालाई गएर मदानी पक्रेर मलाई भोक लागेको छ, केही खान दिनुहोस्। आमाले भनेन्, बाबु तिम्रो लागि तयार हुँदैछ। हेर्दा हेर्दै चुलामा दुध उम्लेर जान आँटेछ। नानीलाई थचक्कै भुइँमा राखेर चुलामा गएर दुध ठिक गर्दा नानीलाई रिस उठ्यो कृष्णलाई। त्यही मदानी निकालेर त्यो जुन ठेकी थियो नि, यो ठेकी हाम्रो यहाँ काठको ठेकी हुन्छ, वृन्दावनमा माटोको ठेकी हुन्छ। त्यही मदानीले बजारेर एकपल्ट हान्नुभएछ, चकनाचुर, सबै माखन जति त सबै बाहिर, मोही बगेर पर पर। यशोदा दौडिँदै आइन्, हेर्दा त मटकी। फेरि यो जुन माटोको घैला थियो, यो जुन ठेकी थियो, यो दाइजोमा आमाले दिएको रहेछ। अब तपाईँहरूलाई थाहा छ, दिदीबहिनीहरूलाई आमाले दिएको चिज कति प्यारो हुन्छ। ससुरालीमा पतिदेवले किनेर दिएको 5 लाखको आभूषण भन्दा, गहना भन्दा धेर प्यारो हुन्छ माइतबाट ल्याएको कुराहरू, हो कि होइन? कृष्ण कन्हैया लाल की। त्यसले गर्दाखेरि साह्रै रिसाइन् उनी, अनि कृष्णलाई च्यापै समातेर बाँध्न थालिन्। साह्रै बदमासी गर्न थाले, बाँध्नु पर्यो। तर जति बाँधे पनि डोरी 2 औँला सानो पर्छ। हैरान भइन् यशोदा। कृष्णले विचार गर्नुभयो, आमा बिचारी हैरान भइन्, स्वाट्टै बाँधिनु भयो। किन भन्दा महात्माहरूले, शास्त्रकारहरूले भन्छन्, 2 औँला मात्रै किन बाँकी रह्यो, कृष्ण किन बाँधिनु भएन भन्दा कृष्ण प्रेमको डोरीमा बाँधिनुहुन्छ। तर यदि हाम्रो पासमा दुईटा चिज छैन भने, दुईटा के हो भन्दा अहंकार र ममता। ममता भनेको यो मेरो, यो मेरो, यो मेरो, सबै प्रभुको हो, म त यसको खालि म म्यानेज गर्ने व्यक्ति हुँ। ममता राख्नु हुँदैन, अहंकार त राख्नै हुँदैन। पछि यशोदाले बाँधिन् अनि लगेर त्यो ओखलीमा बाँधिन्। अनि ओखलीमा बाँधिसकेपछि अगाडि जाँदै जाँदै गर्दा अकस्मात दुईटा अर्जुन नामका वृक्षहरू थिए, बीचबाट पस्नुभयो, ओखली गएन, झड्का लगाउनु भयो, दुईटै रुख लडे। त्यो रुखभित्रबाट दुईटा पुरुषहरू निस्के, नौजवान केटाहरू रुखभित्रबाट। भगवानले यसो हेर्नुभयो, उमेर त सानै छ, हेर्दाखेरि कपडा सपडा केही छैन। भगवानले पिताम्बरी दिनुभयो। को हौ तिमीहरू भन्दा हामी कुबेरका छोरा हौ, नलकुबर मणिग्रीव हाम्रो नाम हो। के गर्दै थियो यहाँ भन्दा नारदजी अत्यन्त अहंकारी भएको हुनाले नारदजीले श्राप दिनुभएको थियो, हामी यहाँ आएर रुखमा भयौँ। नारदजीले वरदान आशीर्वाद दिनुभएको थियो, कृष्णले तिम्रो रक्षा गर्छन्। आज प्रभु नारदजीको आशीर्वादले हजुरले हाम्रो उद्धार गर्नुभयो भनेर अनि उनीहरूले भगवानले भन्नुभयो किन श्राप दिनुभयो भन्दा यसको कारण छ हामीले बदमासी गरेका थियौँ। के बदमासी गर्यौँ? वारुणीं मदिरां पीत्वा मदाघूर्णित लोचनौ स्त्रीजनैरनुगायदभिश्चेरतु पुष्पिते वने। वारुणी, वारुणी भनेको ब्ल्याक लेभल के हो? रक्सी। वारुणी भनेको जो सबभन्दा महँगो जुन रक्सी हुन्छ त्यसलाई संस्कृतमा वारुणी भनिन्छ। हामी अब ठुला घरका मान्छे, ठुला बाउका हामी छोरा, त्यसकारणले मस्त भएर रक्सी पिउँ, विवेक खतम भयो, हामीले नारदजीको अपमान गर्यौँ प्रभु, तर आज हजुरको दर्शन भयो, हामी मन्त्रमुग्ध गदगद छौँ। भगवानलाई प्रार्थना गरे, प्रभु हामीलाई केही चाहिँदैन, अब के दिनुहोस् भन्दा यिनीहरूले जे प्रार्थना गरे, बडो मिठो प्रार्थना छ। के प्रार्थना गर्छन्? एउटा एक भजनको एउटा मुखडा सुनेर अनि यो कथालाई यो प्रसङ्गलाई विश्राम दिउँ। मैली चादर।
मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं, हे पावन परमेश्वर मेरे, हे पावन परमेश्वर मेरे, मन ही मन शर्माऊं, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे।
वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न। यसैको अर्थ हो यो। जय हो।
निर्मल वाणी पाकर तुझसे नमन तेरा गाया, नयन मूंद कर हे परमेश्वर कभी न तुझको ध्याया। मन पीड़ा की तारें टूटी, अब क्या गीत सुनाऊं, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे।
मैं क्या बात। कृष्ण कन्हैया लाल के।
जय
यी कुबेरका पुत्रहरूले एउटै प्रार्थना गरे, प्रभु हजुरको भक्ति सिवाय हामीलाई केही चाहिँदैन। आउनुहोस्, बहुत आज म 4 बजीसम्म कथा गर्नेवाला छु, 4 भन्दा उता पनि बज्न सक्छ, किनभने थुप्रो कथा रुक्मणी विवाहसम्म पुग्नुपर्नेछ। फेरि एउटा लीलामा प्रवेश गरेपछि हराइहाल्छु म त्यहाँनिर, त्यसका मर्महरू यति तगडा छन्। तर हाम्रो भाइ श्री हेम प्रकाश शर्माजी पूर्व नियोजित कार्यक्रम भएको हुनाले मेरो आग्रहले भाइ यहाँ आउनुभएको थियो। अझै आज नै गएर भोलि भुटानमा एउटा कार्यक्रम दिनु छ उहाँले, त्यसले गर्दा अहिले बेलुकाको उहाँको फ्लाइट छ। म धुम्बाराहीको जुन महिलाहरूको समूह र श्री हरिजीलाई म यहाँ माथि निमन्त्रण गर्दैछु, आउनुहोस्। धुम्बाराहीको दुई तिनजना दिदीबहिनी आउनु त, आउनु, दुई तिनजना आउनुहोस्। राधाजी, श्यामाजी, कन्हैया लाल के।
जय हो।
हाम्रो धुम्बाराहीको महिला समूहले आग्रह गरेको छ, हिँड्ने बेलामा जस्तो आजकलको नवयुवक नवयुवतीहरू हिँड्ने बेलामा यसो पर्फ्युम छाटेर सुगन्धित बाटो बनाउँदै हिँड्छन्, त्यस्तै भाइ हेम प्रकाशको एउटा मिठो आवाज 2 मिनटको सुनेर ल ओके गो अहेड।
कृष्ण कन्हैया लाल की जय। आउनुहोस्, हजुरहरूसँग बिदा लिँदै लिँदै अन्तिममा एउटा भजन, दुई तिनवटा चौपाई हजुरहरू समक्ष, यसको अन्तरा सबैजनाले आनन्द लिनुहोला। बंसी बजाउनेले
जय हो।
राधा नचाउनेले
ल है नाचौँ।
मेरो मन चोरी लग्यो रास रचाउनेले।
ओहो।
बंसी बजाउनेले राधा नचाउनेले मेरो मन चोरी लग्यो रास रचाउनेले।
श्री राधे।
ओहो।
मन चोरी लग्यो रास रचाउने बंसी बजाउने श्री राधे। जय हो। दिनमा मलाई भोक छैन रातमा निन्द्रा, दिनमा मलाई भोक छैन रातमा निन्द्रा, तिमी नै तिमी देख्छु जता फर्की हेर्दा, तिमी नै तिमी देख्छु
जता फर्की हेर्दा।
मोहनी लगायो राधा नचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउने, मेरो मन चोरी लग्यो रास रचाउने, बंसी बजाउने श्री राधे। जय हो। कहाँ जाऊँ कहाँ पाऊँ हजुरको दर्शन, कहाँ जाऊँ कहाँ पाऊँ हजुरको दर्शन, कहाँ जाऊँ कहाँ पाऊँ हजुरको दर्शन, कहाँ जाऊँ कहाँ पाऊँ हजुरको दर्शन। मेरो भुल भएर हो कि आउन ढिलो गर्छन्, मेरो भुल भएर हो कि आउन ढिलो गर्छन्, एक दोहोरो बनायो राधा नचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउनेले, बंसी बजाउनेले राधा नचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउनेले, मेरो मन चोरी लग्यो रास रचाउनेले।
कृष्ण कन्हैया लाल के, वृंदावन बिहारी लाल के, श्री प्राणनाथ प्यारे के, सनातन धर्म के। अब गोकुलमा लगभग 4 वर्ष बसेर साह्रै उत्पात हुन थाले गोकुलमा, सन्त्युपाताश्च गोकुले। अनि अब कृष्णलाई लिएर अर्को नयाँ ठाउँमा जाउँ भनेर सबैले विचार गर्दा वृन्दावनतिर जाँदाखेरि अहिलेको जुन नन्दगाउँ छ त्यहाँ पुग्नुभयो र त्यहाँ पुगेर नयाँ नगर बसाएर नयाँ, जसलाई हिन्दीमा ढाणी भन्छ, ग्वालबालहरूले बस्ने ठाउँ, गाई बस्तुहरूलाई सजिलो हुने पानी भएको ठाउँ, त्यस्तो ठाउँमा गएर उनीहरूले बास बसे। अब कंसले विचार गरे यो कृष्णलाई केही गरेर मार्न सकिएन, के गर्ने भन्दा नि कंसको एउटा अरू धेरैवटा राक्षसलाई मारिसक्नुभयो र कृष्णले अब कंसले विचार गर्दछ के गरौँ यसलाई भन्दा नि एउटा अघासुर नाम गरेको राक्षस छ। अघ भनेको पाप, अघासुर। त्यो अघासुर नाम गरेको राक्षसले चाहिँ अजगर बनिने, अजिङ्गर बनिने विद्या जान्दो रहेछ। भगवान कृष्ण बाछाहरू लिएर चराउन जाँदाखेरि जुन बाटो जानुहुन्थ्यो गङ्गा नदी, श्री यमुना नदीको तटमा अजिङ्गर भएर बस्यो। तर अजिङ्गर कस्तो भन्दा तल एउटा मुख छ, अर्को मुख कहाँ हो कहाँ हो कसैले चालै नपाउने, ठुलो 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 ओडार जस्तो।